दर्शकहरू, भनिन्छ जसले हाँस्न जानेको छ उसले मात्र यो धरतीमा बाँच्न जानेको हुन्छ। पक्कै पनि यतिखेर कमेडी च्याम्पियनले निकै देश तातिरहेको छ, देशका आम नागरिकहरू खिट्का मारेर हाँसिराख्नु भएको छ र टप थ्रीमा आइपुगेको छ। र टप थ्रीमा विशेष गरेर हाम्रो खबपु पनि टप थ्रीसम्म आइपुग्नु सफल हुनुभएको छ र पर्सि शनिबार मात्रै यसको फिनाले हुन्छ भन्ने हामीले जानकारी पाइसके अनुसार पक्कै पनि पर्सि यसको कसले जित हात पार्ने हो र कसले हार स्वीकार्नु पर्ने हो, पक्कै पनि पर्सि नै फैसला हुनेछ। र यतिखेर चाहिँ उहाँको खबपुको मिसेस जीवन सङ्गिनी अर्थात् श्रीमती जे भने पनि उहाँसँग हामी छौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम।
खबपुको लागि कतिको भोट मागिराख्नु भएको छ?
म त सुरुदेखि नै एकदम मागिरहेको छु, लागि परिरहेको छु।
हजुर।
आफ्नो श्रीमानलाई भोट नमाग्ने त कुरै छैन, एकदम धेरै लागि परिरहेको छु।
पक्कै पनि।
म आफू पनि भोट गरिरहेको छु। लगायत जति पनि मसँग सम्बन्धित हुनुहुन्छ, सम्बन्धित हुनुभन्दा पनि वरपर जो कोहीलाई पनि म आफूमा भेटेको जसलाई पनि भन्छु,
चिन्दै नचिनेकोलाई पनि भन्नुहुन्छ।
भन्छु म एकदम।
देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म यतिखेर हेरेर बस्नुहुने सम्पूर्ण 3 करोड नेपालीहरूले यतिखेर हामीलाई 3वटा च्यानल मार्फत हेरिराख्नुभएको छ।
हजुर
उहाँहरूलाई पनि भोट गर्ने तरिका कतिपयलाई आउन सक्ला, कतिपयलाई नआउन पनि सक्ला, होइन?
हजुर हजुर।
त्यो हिसाबले फर्स्ट अफ अल चाहिँ भोट कसरी गर्ने, विदेशको आम हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र नेपालकोले कसरी गर्ने, अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, यसको लागि धन्यवाद। मिडियाकर्मी हजुर, मिडिया तिनैजना मिडियाकर्मीहरू लगायत सम्पूर्ण मिडियाहरूलाई र अहिलेसम्म जति पनि भोट गर्नु हजुर सम्पूर्णलाई एकदम धन्यवाद। भोट चाहिँ अब गाउँघरमा त झन् धेरै जस्तो थाहा नै छैन धेरैलाई, ई सेवा भन्ने के हो भन्ने थाहा छैन होइन।
ओहो ओहो ओहो।
कमेडी च्याम्पियन भन्ने पनि को कस्तो हो के भन्दा भिडियो हेरिरहेर पनि थाहा नभएको कुरा हुन्छ।
ओहो ओहो।
त्यसको लागि अब नेपालभित्र रहने जति पनि उहाँलाई माया गर्ने तिनजना हुनुहुन्छ प्रतिस्पर्धी, जो कोहीलाई पनि माया गर्ने प्रतिस्पर्धीहरू चाहिँ ई सेवा एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। तपाईँले ई सेवा एप डाउनलोड गरेर मात्र हुँदैन, त्यसमा फेरि पर्सनल पैसा पनि राख्नुपर्छ। के प्रश्न आइरहेछ भने ई सेवा एप त डाउनलोड गऱ्यौँ हामीले, तर किन भोट हुँदैन भन्ने यो प्रश्न नै आइरहेको छ। यसमा चाहिँ हामीले त्यो ई सेवा एप मात्र डाउनलोड गरेर हुँदैन, त्यसमा पनि फेरि हामीले पैसा राख्नुपर्ने हुन्छ होइन।
अह अह।
त्यसमा पैसा अब त्यो पैसा चाहिँ ई सेवा केन्द्रमा गएर मेरो ई सेवा एकाउन्टमा पैसा राखिदिनुहोस् भनेर आफूले चाहे जतिको पैसा अनि आफूलाई इच्छा लागेको व्यक्तिलाई त्यसबाट बल्ल भोट गर्न सकिन्छ होइन।
पैसा चाहिँ कसरी राख्ने होला? ओहो ओहो।
यो चाहिँ धेरै जस्तो मेरो त पैसा मोबाइलमा छ, ई सेवा एप डाउनलोड गरेर तर भोट जाँदैन भनेर भन्नुहुन्छ कि धेरै जस्तोले।
भनेपछि मोबाइलमा पैसा भएकोले चाहिँ काम गर्दैन, ई सेवामै हुनु पर्यो।
हजुर एकदम, हजुर हजुर। त्यही भएर ई सेवा एप डाउनलोड गरेर मात्र भोट त हुँदैन, त्यसमा फेरि पैसा राख्नुपर्छ।
अह।
हामी गाउँघरको के कुरा गर्ने है, काठमाडौँ क्षेत्रभित्रमा पनि धेरै जस्तोले यो ई सेवा भनेको के हो, एप त डाउनलोड गरेर हुँदैन त भनेर धेरैले भन्नुहुन्छ।
अह अह। भोट हुँदैन।
त्यसरी गर्न सक्नुहुन्छ नेपालभित्र रहने जतिकैले पनि।
अह।
अथवा तपाईँहरूलाई ई सेवा एप डाउनलोड गर्न आउँदैन, थाहा छैन भने मोबाइल पसलहरूमा पनि धेरै ई सेवाहरू खोलेको हुन्छ, त्यहाँ पनि गएर तपाईँहरूले मलाई यति रुपियाँको यति भोट जान्छ अरे हजुर भनेर एक भोटको लागि जम्मा 6 रुपियाँ लाग्नेछ होइन।
पक्कै पनि। विकल्पमा चाहिँ। अह। अह अह।
तपाईँले कति भोट राख्न चाहनुहुन्छ, कति रुपियाँको भोट राख्न चाहनुहुन्छ, त्यो मोबाइल पसल ई सेवा खोलेको मोबाइल पसलबाट पनि राख्न सक्नुहुनेछ हजुरहरूले, अनि ई सेवामा केन्द्रमा गएर पनि राख्न सक्नुहुन्छ। अहिले त बैङ्किङहरूमा त धेरै ई सेवा पनि हुन्छ, ई सेवाकै केन्द्र पनि हुन्छ, त्यहाँ गएर पनि हजुरहरूले भोट गर्न सक्नुहुनेछ।
अह अह। पक्कै पनि प्रयोग हुन्छ। अह अह अह।
धेरै समय छैन अब, कम कम।
ई सेवा नचलाउनेलाई चाहिँ विकल्पको रूपमा।
हजुर एकदम एकदम एकदम।
उहाँको भोटिङ नम्बर चाहिँ कति पो छ?
उहाँको भोटिङ नम्बर चाहिँ कन्टेस्ट नम्बर 10 हो उहाँ। त्यसमा चाहिँ यस्तो हुनेछ, त्यो कोड नम्बर माग्ने रहेछ, 4वटा कोड नम्बर हान्नुपर्छ भन्ने धेरैलाई पनि थाहा हुने रहेनछ कि के हो यहाँ त कोड नम्बर माग्छ है भनेर भनिरहेको हुन्छ। त्यसमा 4वटा कोड नम्बर आफ्नै हुन्छ नि त, ई सेवाको कोड नम्बर, त्यो हानेर हजुरहरूले गर्न सक्नुहुन्छ भने यो नेपालभन्दा बाहिर रहने जति पनि हुनुहुन्छ अब नेपाली भाषा बुझ्ने, नेपाली भाषा नबुझेर पनि कसैलाई त अब हेरेर पनि त होइन, एउटा इसाराको हिसाबले पनि त मन पराएर उहाँहरूले भोट गर्न खोजिरहनुहुन्छ।
अह अह अह। अह। पक्कै पनि, हो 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 हो।
12 बजेसम्म हजुरहरूले भोट गर्न सक्नुहुनेछ। एकदम धेरैभन्दा धेरै भोट गरिदिनु होला। हजुर हजुर
शुक्रबारसम्म, शुक्रबार नै भोट, शुक्रबारसम्मको भोट चाहिँ काउन्ट हुनेछ होइन?
हजुर हजुर। चैतको 1 गते दिउँसो 12 बजेसम्म काउन्ट हुन्छ त्यति बेला।
पक्कै पनि। अब तपाईँलाई होप चाहिँ कस्तो छ? विशेष गरेर अब सिलेक्ट हुने नहुने चाहिँ उहाँहरूको जजेसहरूको हातमा पनि छैन होइन, पब्लिकको हातमा छ, भोटको हातमा छ।
हजुर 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 हजुर। यो त यो अपेक्षा भन्दा पनि विश्वास कतिको छ जनताहरू, दर्शकहरूमा विश्वास, उहाँहरूको विश्वास हो होइन।
कतिको अपेक्षा गर्नुभएको छ?
हो र उहाँहरूलाई कसरी यो कन्टेस्टले कसरी विश्वास दिलाएको छ भन्ने त्यो कुरा बुझ्ने हो हामीले। अब अहिलेसम्म त धेरै विश्वास भइरहेको छ। अब यो जजेसको हातको कुरा नि भएन, हामीले सिधै गएर भन्ने कुरा नि भएन, भोटको आधारले गर्दा अब भोट कस्तो हुन्छ भोलि बिहान। अब 3जना प्रतिस्पर्धी हुनुहुन्छ, 3जनाकै उत्तिकै राम्रो छ।
जस्तो अघि हामीले भोटको कुरा गर्दा गर्दाखेरि अलिकति जटिलता छ भोट गर्नको लागि भन्ने कुराहरू, जस्तो ई सेवा कतिपयले चलाउँदै चलाउनुहुन्न होइन।
हजुर
काठमाडौँकै कुरा गरौँ, अब गाउँघरमा त ई सेवाको नाम मात्रै पनि सुनेको हुनसक्छ होइन।
हजुर हजुर
ई सेवा नहुनेले चाहिँ नजिकको ई सेवा चलाउने मोबाइल पसल अर्थात् चाहिँ नजिकको ब्याङ्क भनौँ होइन, उहाँहरूसँग गएर चाहिँ भोट गर्न मिल्ने भन्ने कुरा आयो।
हजुर
जस्तो उहाँको ठ्याक्कै प्रस्तुतिलाई हेरेर मात्रै रुचाउनेको कुरा गर्दाखेरि चाहिँ उहाँलाई एकदमै चाहिँ अहिलेसम्म रुचाइएको होइन, उहाँलाई चाहिँ प्रोत्साहन गरिएको, खबपुलाई जित्नुपर्छ जिताउनुपर्छ भन्ने माहौल चाहिँ कतिको, तपाईँ त्यो माहौल देखेर चाहिँ कतिको विश्वास दिनुहुन्छ?
हजुर हजुर। अब माहौल त धेरै नै छ होइन। जति पनि म फेसबुकदेखि लिएर युट्युबदेखि लिएर धेरैमा मैले एकदम त्यो माहौल त देखिरहेको छु।
खबपुकै पक्षमा।
हजुर हजुर। अब खबपु धेरै जस्तो ल कस्तो पनि सुनेको छु भने उहाँले कपाल पालिरहनु भएको छ नि पछाडि, नाम थाहा नहुनेले चाहिँ के भन्नुहुन्छ नि, त्यो डल्ले डल्ले छ नि, यो पछाडि यस्तो कपाल पालिराख्यो हो त्यो भनेर भन्नुहुन्छ क्या धेरै जस्तोले।
ए तपाईँले सुन्नुभयो?
त्यस्तो त्यस्तो हजुर, मैले त्यस्तोहरू म हेरिरहेको छु कि युट्युबहरूमा नि हेरिरहेको छु। त्यस्तो हुँदा त अब एकदम खुसी लाग्छ नि त, धेरैले प्रशंसा गर्नुहुने रहेछ होइन, धेरैको राम्रो प्रतिक्रियाहरू।
उहाँको नाम चाहिँ अलिकति खबपु भनेर चाहिँ अलिकति खबपु चञ्चल भन्नुहुन्छ होइन, त्यही भएर पनि मान्छेलाई उच्चारण गर्न गाह्रो भएको होला।
हजुर हजुर। उच्चारण गाह्रो भएरै होला, उहाँको नाम सम्झिन झ्याप्प सम्झिन गाह्रै छ कि। अनि त्यही भएर धेरै जस्तो त्यो कपालबाट नि चिन्नुहुने रहेछ। अनि त्यो हाइट पनि अब सानो होइन, हाइटबाट र त्यो कपालबाट चाहिँ इसारा गरेको चाहिँ धेरै म त्यस्तो पनि देखिरहेको छु।
पक्कै पनि।
त्यस्तो देख्दा त एकदम
जित्छ कि भन्ने,
अलिकति हौसला रहेछ है, केही हुन्छ कि भन्ने त हुन्छ नै।
जित्छ भन्ने आशा अपेक्षा गर्नुभएको छ।
आशा त अब जो कोहीमा नि हुन्छ, आशा छ, तपाईँमा नि छ, ममा नि छु।
पक्कै पनि।
अब जति मिडियाकर्मी आइरहनु भएको छ सबैमा छ आशा त, एकदम आशा त्यो हुन्छ। अब हेरौँ कस्तो हुन्छ।
पक्कै पनि आशा छ।
हजुर
र हामी मात्रै 3 दिन बाँकी रहेको छ, लगभग 3 दिन होइन, लगभग 3 दिन बाँकी रहेको छ।
हजुर
यो 3 दिनको समय साँच्चीकै खबपुलाई रुचाउनु हुने, खबपुलाई मन पराउनु हुने, खबपु भनेको चाहिँ खड्ग बहादुर पुन मगर हुनुहुन्छ उहाँ, खबपु चञ्चले भन्नुहुन्छ। अस्तिको एपिसोडमा त खबपु म होइन, खबपुको दाजु गोङ्गबु पनि भन्नुभएको थियो। गोङ्गबु चाहिँ काठमाडौँको एउटा चर्चित ठाउँको नाम उहाँले लिनुभएर धेरै हँसाउनु भएको थियो। अनि खबपुलाई चाहिँ विशेष भोट गरिदिनु होला यहाँले। पक्कै पनि खबपु एकदमै अर्ग्यानिक कमेडी भनेर पनि उपाधि दिइसक्नु भएको छ त्यहाँको जजेसहरूले पनि। भनिसके पछाडि अब जित्ने सम्भावना चाहिँ प्रबल छ, तर पनि अब भोटले के गर्छ, अडियन्सको हातमा अर्थात् दर्शकहरूको हातमा, उहाँहरूको काँधमा छ यो जिम्मेवारी होइन।
हजुर हजुर
पक्कै पनि उहाँहरूले भोट गरिदिनु होला भनेर हामीले त आह्वान गर्ने हो होइन, सहयोग गरिदिनु होला भनेर।
हजुर
यतिखेर अब खबपु चाहिँ होस्टेलमा हुनुहुन्छ,
हजुर।
भेट गर्न आउनुभएको थियो? कहिले आउनुभएको थियो?
उहाँ घरबाट फर्केपछि म पनि गएको थिएँ, एयरपोर्ट रिसिभ गर्न म पनि गएको थिएँ। साथसाथै त्यो दिन चाहिँ हामी दिउँसभरि सँगै बस्यौँ, कार्यक्रम थियो थोरै उहाँको अभियान गर्दा लगभग 25 गते होला।
सँगै बस्नु। कति दिन अगाडि कुरा? 25 गते।
हजुर, 25 गते होला।
कहिलेदेखि भेट नभएको थियो? 25 गते एक्कासी भेट भयो,
हामी 12-13 दिनपछिको यो कुरा।
12 दिन 13 दिन पछाडि।
हजुर,
भनेपछि 25 गतेदेखि अहिलेसम्म भेट भएको छैन। अब शनिबार होला,
हजुर, अब त्यही फाइनल भएपछि होला।
भेट होला।
हजुर।
पक्कै पनि घरमा एकजना फुल जस्ता होइन छोरी पनि रहेछ, उहाँको टेक केयर तपाईँ गर्दै हुनुहुन्छ एक्लैले?
हजुर। हजुर, एकदम। एकदम। अब एक्लै त नभनौँ, श्रीमान पनि हुनुहुन्छ, उहाँले पनि बेला बेलामा सम्झिनुहुन्छ होइन।
फोन गर्नुहुन्छ?
फोन गरेर, फोन नै त्यति हुन पाउँदैन, साँझमा चाहिँ मैले फोन गर्छु अनि छोरीलाई पनि सम्झिनुहुन्छ।
के गर्ने यो फोन गर्ने चाहिँ सिस्टम चाहिँ उहाँले फोन गर्नुहोस् है भनेपछि मात्रै गर्नुहुन्छ कि तपाईँ आफै फोन गर्नुपर्छ, श्रीमानले के गर्दै हुनुहुन्छ कता के भनेर गर्नुहुन्छ?
मैले चाहिँ त्यस्तो चाहिँ छैन, दिउँसोमा चाहिँ म गर्दैन।
व्यस्त हुनुहुन्छ होला भनेर।
हजुर, अनि उहाँको डिस्टर्ब हुन्छ भनेर मैले बुझ्छु। साँझ चाहिँ 8-9 बजेपछि चाहिँ एकचोटि चाहिँ कस्तो छ के छ कस्तो भइरहेछ भन्ने चाहिँ म बुझ्छु।
आज के के भयो भनेर।
हजुर हजुर, बुझ्छु, त्यसपछि चाहिँ म गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण यो समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै हाम्रो प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेसम्म भोट गर्नुहुने र अझै पनि भोट गर्न बाँकी रहेकाहरूलाई होइन, भोट गरेरै अहिले टप 3 सम्म ल्याइ पुर्याउनु भएको छ होइन, उहाँलाई त हामीले पक्कै पनि आभार प्रकट गर्नै पर्छ होइन, धन्यवाद दिनै पर्छ।
हजुर हजुर।
उहाँहरू लगायत सम्पूर्णलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर, जति पनि मेरो श्रीमानलाई यो स्थानसम्म फाइनलसम्म पुऱ्याउनु भयो, अब हजुरहरू मिडियाकर्मी पनि एकदम ठुलो हात छ होइन, उहाँहरूलाई पनि एकदम सम्मान।
पक्कै पनि।
अनि अभियानकर्ताहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ काठमाडौँ लगायत रोल्पा, रुकुम, सल्यान, दाङ, पाल्पातिर हुनुहुन्छ, पोखरातिर हुनुहुन्छ, धेरै हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, विदेशी पनि बा पनि एउटा नेपालीहरूले एउटा संस्था एउटा अभियानको रूपमा एकदम धेरै अभियान चलाइरहनु भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद।
अहो। अहो, अहो।
होइन, सबैको म नाम लिन सक्दैन होइन, मनमा चाहिँ एकदम सम्झिरहेको छु, सम्पूर्णलाई एकदम धन्यवाद।
अह, अह।
अनि अझै पनि सहयोग गरिरहनु भएको छ, गर्दै जानुहोस् फाइनलसम्म।
अह, अह।
तपाईँहरू सबैको एकदम तपाईँ सबैको हात छ र त हामी छौँ होइन, मेरो श्रीमान हुनुहुन्छ, त्यही हो, सबैजनाले एकदम भोट गरिदिनु होला।
अह। पक्कै पनि। त्यही हो, हामी आग्रह गर्न चाहन्छौँ।
हजुर हजुर।
ओके, भोट उहाँले गर्नुहुन्छ। अन्तिममा जाँदा जाँदै दुई लाइन हामी उहाँहरूको लागि, हाम्रो प्रिय दर्शकहरूको लागि दुई लाइन तपाईँको आवाजबाट गीत सुनाएपछि त पक्कै पनि भोट त जारी नै हाल्छ।
ल के गीत गाइदिने अब, गीतै आउँदैन।
तपाईँलाई जुन गीत आउँछ त्यही गीत गाउँदा सजिलो हुन्छ।
ठ्याक्कै आउँदैन, अब यताबाट सिकाइदिनुहोस् न।
बेला बखतमा गुनगुनाउनुहुन्छ नि दोहोरी होइन?
हजुर। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। यति है, धेरै नगाऊ।
वाह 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 है। हस्, thank you so much है यहाँको समयको लागि।
हजुर हजुर हजुर, हजुरहरूलाई नै एकदम धन्यवाद।
हजुर प्रिय दर्शकहरू, विशेष गरेर आज हामी खबपुको मिसेससँग विशेष खालको हामी संवाद गऱ्यौँ आज।